नमस्कार, हाम्रो आवाज युट्युब च्यानलमा म गौतम सागर राईको। हाम्रो आवाज युट्युब च्यानलमा हामीले फरक आवाज, फरक विषयवस्तु, फरक प्रस्तुतिका साथ तपाईहरू सामु आउने गर्दछौँ। यसपटक भने तपाईहरूको लागि मैले फरक विचार, फरक प्रस्तुति लिएर फेरि आइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ पूर्वाञ्चल विश्वविद्यालयमा 10 वर्ष अध्यापन गरिसक्नुभएका प्राध्यपक शरद उपाध्याय। उहाँसँगको भलाकुसारी र नेपालमा शिक्षा पद्धति, शिक्षा प्रणाली यो विषयमा बसेर उहाँसँग बहस गर्नेछौँ। यति बेला यो कुराकानी तपाईहरूको लागि। हाम्रो आवाज युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ सर।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद। तपाईँले मलाई एउटा मौका दिनुभएको छ आफ्नो युट्युब च्यानलमा, त्यसको लागि धेरै धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छु, आरामै छु अहिलेसम्म।
लामो समय चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा लगभग 10 वर्ष अध्यापन गराउनु भयो होइन? नेपाली समाजमा के छ भने जस्तै यो प्राध्यापक भनेको पढाउने मान्छे, अझ सिधा भनौँ न मास्टर होइन, सिधा यो चाहिँ अब जस्तै ब्ल्याकबोर्डमा लेख्ने, यसो अरूलाई केही भन्ने, यसो जागिर सागिर खाने भन्ने हल्का रूपमा लिइन्छ होइन, विदेशमा जस्तो महत्त्व छैन।
हजुर हजुर।
हाम्रो नेपाली समाजले बुझ्ने गरी एकदम सरल भाषामा भनिदिनुहोस्, प्राध्यापक भनेको के हो?
यसो छ हेर्नुहोस्, सबभन्दा पहिला प्राध्यापन पेसामा रहेका शिक्षकहरू भनौँ, यो शब्द अलिकता फरक फरक छ, तर जेसुकै भए पनि शिक्षक अथवा प्राध्यापक जेसुकै भए पनि ती भनेका राष्ट्रलाई चाहिने विभिन्न विधामा चाहिने आवश्यक विज्ञ व्यक्तिहरू उत्पादन गर्ने कारखाना हो यसलाई। र त्यो कारखानाभित्र ती मान्छेलाई सेप दिने काम चाहिँ ती शिक्षक र प्राध्यापन पेसामा रहेका प्राध्यापकहरूले गर्छन्, प्राथमिक शिक्षादेखि लिएर उच्च शिक्षासम्मको। तर अलिकता बेला बेलामा तपाईँले वा अरू व्यक्तिहरूले प्राध्यापन पेसामा रहेका व्यक्तिहरूलाई सोझै प्राध्यापक भनेर भनिरहँदा कतिपय अवस्थामा उनीहरूले अप्ठ्यारो मान्छन्, किनभने कुनै पनि विश्वविद्यालयले सो व्यक्तिलाई प्राध्यापक भनेर पद नदिएसम्म प्राध्यापक भन्दा अलि नमिल्दो हो कि, टिचरै मात्रै भन्दाखेरि अलिकता सरल हुने हो कि भन्ने लाग्छ मलाई चाहिँ। तर समग्रमा एउटा राष्ट्रलाई, कुनै पनि राष्ट्रलाई चाहिने आवश्यक विज्ञ मान्छेहरू निकाल्नको लागि प्रत्येक क्षेत्रमा प्राथमिकदेखि लिएर माथिसम्मका रहेका गुरुहरूको ठुलो हात हुन्छ। त्यसैले उनीहरूले त्यो लेभलमा रेस्पेक्ट पाउनुपर्छ आम नागरिक, समाज र राष्ट्रबाट भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँ लामो समय पूर्वाञ्चल विश्वविद्यालय 10 वर्षभन्दा धेरै लामो समय पढाउनु भयो होइन? यति धेरै पढाउँदै गर्दा नेपालको शिक्षा पद्धति, शिक्षा प्रणाली कस्तो देख्नुहुन्छ, कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ?
कस्तो हुनुपर्छ भनेर भन्नुपर्दाखेरि अहिले हालमा कस्तो छ भनेर भन्दाखेरि 2046 सालपछिको परिवर्तनपछि राष्ट्रले सम्पूर्ण रूपमा आफैले लगानी गरेर प्रत्येक राष्ट्रका नागरिकहरूलाई शिक्षित बनाउन सक्ने अवस्था नरहेकोले उसले पनि सायद केही उदारीकरण र निजीकरणको पक्ष लिँदै शिक्षा र इभन स्वास्थ्यमा पनि अलिकता निजीकरणको ढोका खोलिदियो। त्यसले गर्दाखेरि वास्तवमा केही लगानीकर्ताहरू आए, राम्रो गुणस्तर शिक्षा दिन्छु भनेर केही इन्स्टिच्युटहरू खोले। बिस्तारै बिस्तारै त्यो निजीकरण यसरी मौलाउँदै गयो कि त्यसको सायद त्यो बेला राष्ट्रको नेतृत्वमा लिएको रहेका व्यक्तिहरूले लिएको निहित उद्देश्य जे थियो त्योभन्दा अलिकता फरक, खालि पैसै कमाउँ भन्ने मात्र अवस्थामा रह्यो कि भन्ने लाग्छ। मैले यो कुरा किन पनि भन्छु भने 2050-51 सालमा एउटा निजी क्षेत्रबाट स्थापित नेपाल इन्जिनियरिङ कलेज आजको दिनमा एउटा सामुदायिक कलेज भएको छ। भनेपछि आखिर निजी क्षेत्रबाट स्थापित कलेज पनि आखिर राष्ट्रको गहना भएर बस्यो नि त। तर एउटा पोजिटिभ उदाहरण त्यो हो। तर अब तपाईँले अघि भन्नुभयो त्यो निजीकरण यसरी मौलाउँदै गयो कि त्यसले खालि आफ्नो व्यापारभन्दा बढी केही नदेख्दाखेरि समस्या चाहिँ त्यहाँनिर पनि झेलिएका छन्।
तपाईँको भाषामा नै भनौँ, अब तपाईँले अलिक घुमाउरो पारामा पनि भन्नुभयो होइन, सिधै भन्न अलिक अप्ठ्यारो पनि होला एउटा प्राध्यापक पेसामा काम गरिसकेको मान्छेलाई। तपाईँले भन्न खोज्नुभएको चाहिँ नेपालको शिक्षा प्रणाली पद्धतिहरू चाहिँ एउटा व्यावसायिक बन्यो र अर्को चाहिँ त्यो चाहिँ अलिकति पैसा कमाउनेतिर लाग्यो भन्न खोज्नु भएको हो।
एकदम सिधा भाषामा भन्नुपर्दाखेरि अहिलेको अवस्थामा धेरै हदसम्म नाफामुखी व्यापार भयो।
सजिलोसँग व्यापार गर्न सकिने, सजिलोसँग पैसा कमाउन सकिने ठाउँ भयो भन्ने मेरो मात्रै होइन, धेरैको बुझाइ चाहिँ यस्तै भएको छ र यसलाई केही न केही रूपमा कहीँ न कहीँबाट सुधारको सुरुवात चाहिँ गर्नुपर्छ।
यो चाहिँ यसको जिम्मेवारी को बन्ने, सरकार बन्ने कि जस्तै अब शिक्षा क्षेत्रमा लगानी गर्ने त्यो प्राइभेट कम्पनी, निजी कम्पनीहरू बन्ने हो कि तपाईँ जस्तो प्राध्यापक बन्ने हो कि जनता बन्ने, को बन्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
को पर्नुपर्छ भन्दा पनि गल्ती कहाँबाट भयो भन्ने कुरा केलाउनुपर्छ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सर्फेसमा यता सतहबाट मात्रै फलानु गल्ती, यसको गल्ती भनेर भन्दा पनि गल्ती किन भयो भन्ने कुराहरू हेर्ने जाने हो भने र कोबाट भयो भनेर हेर्दै जाने हो भने अनि सजिलो हुन्छ। र अहिले बेसिकली तिनवटा पक्ष, कुनै पनि निजी क्षेत्रबाट सञ्चालित यो स्वास्थ्य सरी शिक्षाको क्षेत्रमा हेर्ने हो भने एउटा जो लगानीकर्ता हो, एउटा त्यसमा बाट शिक्षित हुने विद्यार्थी र अर्को चाहिँ ती विद्यार्थीको अभिभावक वा आम नागरिक भनौँ। आम नागरिकहरू वा उनीहरूले बुझ्दाखेरि चाहिँ यिनीहरू पैसै कमाउन लागेको भन्ने, उसबाट भइरहेको सेवा वा उसले गरेको योगदानको कदर नगरिदिने। निजी क्षेत्रले जो लगानीकर्ता हुन् उनीहरूले पनि सबैले म कमाउँछु नै भनेर आएका हुँदैनन्, तर केही गर्छु भन्ने, केही समाजमा केही दिन्छु भन्ने कुराहरू पनि आएका हुन्छन्। तर उनीहरूलाई पनि मैले गर्दा गर्दै पनि जहिले पनि यो चाहिँ खालि आक्षेप मात्रै आउने, एउटा राम्रो कुरासँग कहिले पनि नलिने भनेर आउने। अनि विद्यार्थी वर्ग अझ बेसिकल्ली प्रष्टसँग भन्नुपर्दाखेरि विद्यार्थी सङ्गठनमा भएका व्यक्तिहरूले पनि शिक्षाको सुधार गर्नुपर्छ भनेर भनिराख्ने, तर फेरि यिनीहरूले आखिर कमाएका छन् भने हामीले पनि किन नगर्ने भन्ने खालको एउटा अहिले भर्खरै पनि रविजीको एउटा कार्यक्रममा तपाईँले पनि हेर्नुभयो होला, एउटा कुनै कलेजलाई आन्दोलन कृत्रिम रूपमा आन्दोलन गराएर त्यो आन्दोलन म बिसाइदिन्छु भनेर त्यहीँबाट पैसा खाएर ती सबै भिडियोहरू अहिले उजागर भएका छन्। भनेपछि समस्या सबैतिर छ, तर अब त्यसमा कसरी गर्ने भनेर जुन भन्नुभयो त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ सबैले आफ्नो पक्षमा भएको भुलको कुराहरू वा गलतका कुराहरूलाई कमी गर्दै जाने। एकैचोटि निमित्यान्न होला भन्ने त लाग्दैन, तर प्रयास कहाँबाट थाल्ने भनेर भन्दाखेरि म त एउटै कुरा भन्छु, प्रयास थाल्ने भने सरकारबाट हो, किनभने उसैको हातमा सबै साँचोहरू छ, गल्ती गर्नेलाई कारवाही गर्ने अधिकार पनि उसैसँग छ।
भनेपछि अहिले चाहिँ हाम्रो नेपालको शिक्षा नीति प्रणालीहरू राजनीतिकरण भए, व्यापारिक भए भन्ने तपाईँको ठम्याइ।
हो, त्यो एकदमै तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो। त्यसैको लागि नै अब त्यसबाट निजीकरणबाट केही हुन्छ भनेर 46 सालपछि जुन सुरु गरियो 1990 पछिको आन्दोलनपछि वा परिवर्तनपछि, तर त्यसको निहित एउटा राष्ट्र विकासमा वा सरकारले गर्न नसकेको लगानीको क्षेत्रमा निजीकरण, निजी क्षेत्रबाट आएको लगानीले केही होला भन्ने गरी, तर त्यो बेसिकली जुन उद्देश्य थियो त्यो उद्देश्यभन्दा फरक एउटा लुपहोल भनौँ न, त्यो कुनै पनि नीतिभित्र भएको लुपहोल प्रयोग गरेर धेरैले त्यसलाई गलत तरिकाले आफ्नो व्यक्तिगत फाइदाको रूपमा प्रयोग गर्न थाल्यो भने त्यसलाई अङ्कुश लगाउने काम पनि सरकारकै हो। अब यसरी भएन, अब कसरी गर्नु पर्ला भनेर बहस चलाउनु पर्ने आवश्यकता चाहिँ छ।
भनेपछि अब अहिले नेपालको अब शिक्षा प्रणाली राजनीतिकरण भयो भन्ने तपाईँको ठम्याइसँगै तपाईँ विगत 5-6 वर्षदेखि यता अमेरिका बसिरहनु भएको छ होइन? जस्तै नेपालमै रहँदा पनि तपाईँले एउटा प्राध्यापक पेसामा रहेर अध्यापन लामो समय गराउनु भयो। नेपालको शिक्षा नीति र जस्तै अमेरिका अहिले तपाईँले यहाँ हेरिरहनु भएको शिक्षा नीतिमा के फरक देख्नुहुन्छ?
त्यही हो, बेसिकली राष्ट्रले आफ्नो स्वामित्व वा मेरो यो काम चाहिँ मेरो हो भनेर सम्पूर्ण रूपमा आफूले जिम्मा लिने कि होइन म सक्दिनँ म भनेर आफूले हात उठाएर ल अब निजी क्षेत्रका व्यापारीहरू ल तिमीहरू आऊ यो मेरो काममा सहयोग गर, सहयोग गरे बापत तिमी पनि कमाऊ भनेर छोडिदिने, यो दुईवटा कुरा महत्त्वपूर्ण छ। कुन बाटो लिने? सो अमेरिकाले के गरिरहेको छ भनेर भन्नुभन्दा पनि हामीले के गर्ने भन्ने कुरा चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ, किनभने हामीहरूले आफ्नो कल्चर, आफ्नो सोसाइटी, आफ्नो माटो सुहाउँदो नीति नियमहरू निर्माण गर्दै जानुपर्छ, आफूले गरेका गल्तीबाट सिक्दै जानुपर्छ। हो, सजिलो के छ भन्दाखेरि कहीँ कतै ठाउँमा भएका राम्रा कुराहरू हामीहरूलाई सोझै कपी गर्नलाई सजिलो छ, तर त्यो कपी गर्दाखेरि हाम्रो आफ्नो सुहाउँदो खालको हुनुपर्छ। अहिलेको अवस्थामा हामी निजीकरणबाट ल भोलिदेखि नै ओभरनाइट ल अब यो निजीकरण भएका निजी क्षेत्रबाट खुलेका सबै स्कुल कलेजहरू अब राष्ट्रका नाममा भए भनेर भन्न सक्ने अवस्था पनि छैन। तर यसलाई केही नगरी पनि हुने भएको छैन। भनेपछि अब गर्ने के भनेपछि यसको बिचको बाटो अब के हुनसक्छ भन्दाखेरि अब प्राइभेट पब्लिक पार्टनरसिपमा हामी किन नजाने? देश प्रादेशिक संरचनामा गइसकेको अवस्थामा प्रत्येक प्रदेशले ल मेरो क्षेत्रमा चाहिँ तिमी यदि एउटा शिक्षा सम्बन्धीको कुनै पनि स्कुल वा कलेज खोल्न आउँछौ भने तिम्रो क्यापिटल कस्ट कम हुन्छ, किनभने म तिमीलाई जमिन दिन्छु र यो सँगै अरू नीतिहरूमा म खुकुलो गर्छु भनेर भनिदिँदाखेरि एउटा निजी क्षेत्रले पनि त्यो क्षेत्रमा त्यो ठाउँमा गएर खोल्न सक्छ। त्यसले गर्दाखेरि उसको क्यापिटल कस्ट कम लाग्छ। क्यापिटल कस्ट कम लाग्न साथ अन्ततः विद्यार्थीबाट असुल्ने पैसामा कमी हुन्छ। सँगै त्यहाँ स्थानीय सरकारको त्यसमा सहभागिता भएपछि उसले त्यसको क्वालिटी कन्ट्रोल गर्ने काम त्यहाँनिरबाट गर्छ। यसले एउटा सरकारले लगानी गर्न नसकिरहेको क्षेत्रमा के अरे प्राइभेट सेक्टरको लगानी आउँछ र प्राइभेट सेक्टर अहिलेको जस्तो एउटा छाडापन पनि अलिकता भनौँ न, सम्पूर्ण रूपमा छाडापन पनि भन्न मिल्दैन, कहीँ कतै चाहिँ अलिकता जुन नमिल्दो भइरहेछ, त्यत्तिकै आवाज त उठेन होला कि यो व्यापारीकरण भयो, व्यापारीकरण भयो, निजीले चाहिँ क्वालिटी दिएन भन्ने कुरा, त्यसमा पनि एकैचोटि अङ्कुश लाग्न सक्छ भन्ने मेरो ठुनाइ हो।
जस्तै अब यो तपाईँले एउटा सरकारी विश्वविद्यालय होइन भनौँ, अनि अब यो प्राइभेट निजी स्रोतबाट चलेकाहरूको कुरो उठ्यो। अब अहिले नेपाली जनताका छोराछोरीहरू, नेपालीका अहिलेको यङ जेनेरेसनहरू, युवा पुस्ताहरू चाहिँ प्राय प्राइभेटमा नै पढ्न खोज्छन्।
हो,
कारण के हो? हाम्रो शिक्षा पद्धति सरकारीमा चाहिँ अलिक कमजोर फितलो र प्राइभेटमा अलिकति चाहिँ राम्रो भएको हो कि हाम्रो सोच्ने क्षमता एक प्रकारको हेर्ने दृष्टिकोण चाहिँ फरक हो, के हो सर? यो प्रश्न पारिदिनुहोस्।
यसमा सबभन्दा सिधा कुरा के हो भने जबसम्म तपाईँले कुनै पनि अर्गनाइजेसनमा, त्यो सरकारी वा गैर सरकारी वा प्राइभेट या केही पनि छैन, कुनै पनि अर्गनाइजेसनमा काम गर्ने व्यक्तिलाई प्रोत्साहन गर्ने र काम नगर्ने व्यक्तिलाई दण्ड सजाएर सोझै फायर गर्न सक्ने अवस्था रहँदैन, तबसम्म त्यो अर्गनाइजेसन सुध्रिँदैन। किनभने सरकारी यो अहिले तपाईँ हामी शिक्षा सम्बन्धी कुरा गरिरहेको छौँ। शिक्षा सम्बन्धीमा कुनै पनि शिक्षकले राम्रोसँग नपढायो भने उसलाई सजिलै स्थानीय तह वा उसको मातहतका निकायले, उपल्लो निकायले उसलाई सोझै कारवाही गर्न सक्ने नसक्ने, निकाल्न नै अब यो लेभल यो खालले यो हाम्रा विद्यार्थीहरू बिग्रिन्छन्, यस्ता शिक्षकलाई राख्नु हुँदैन भनेर भन्न सक्ने अवस्था रहँदैन। तर प्राइभेटमा चाहिँ के छ भने विद्यार्थीले फलाना टिचरले पढाएको भएन भनेर अलिकता पनि गाइँगुइँ गर्यो भने उसले आफ्नो इज्जतको लागि विद्यार्थीहरूलाई खोजेको कुरा दिनको लागि उसले तुरुन्तै ती शिक्षकहरू चेन्ज गर्ने। शिक्षा प्रणालीमा हामीहरूलाई यो कुरा भएन, यसरी पढाएको भएन, यो चाहिँ कुनै पनि विषयको पर विक क्लास कम भयो भनेर भन्न साथ क्लासहरू तुरुन्तै पढाइदियो। किनभने त्यहाँ के हुन्छ, निर्णय गर्ने कुराहरू एकदम फटाफट हुन्छ, त्यो चेन्जहरू छिटो हुन्छ, त्यो चाहेको कुरा हुन्छ। त्यसले गर्दाखेरि हुन्छ के त भन्दाखेरि क्वालिटी एजुकेसन आउँछ। अब फेरि यो भन्दाखेरि यदि निजीकरणकोबाट भएका कुराहरू यति राम्रो हुन्छ भने अनि फेरि व्यापारीकरण भयो भनेर किन गराउने भनेर फेरि सँगै अर्को कुरा आउँछ। कुरा के हो भने जब क्वालिटीको कुरालाई आफ्नो एउटा स्ट्यान्डर्डमा राखेर निजी क्षेत्रले पैसा कमाउँछ भने त्यो कुरा ठिक छ, किनभने पैसा कमाउन सकिँदैन भने ऊ त्यहाँ आउँदै आउँदैन, पैसा कमाउने ठाउँ त दिनैपर्छ। तर यसरी पनि नकमाऊ कि एउटा आफ्नो गर्नुपर्ने मिनिमम स्ट्यान्डर्डलाई नै गोलमटोल गरेर ऊ नगर भन्ने कुरा हो। तपाईँले भनेको कुरा फेरि पनि फर्कौँ कि सरकारी तौरमा काम मैले पढाए पनि त्यही तलब, नपढाए पनि त्यही तलब, मैले पढाए पनि त्यही, मेरो यति वर्षपछि मेरो बढुवा हुने हो, यति वर्ष मैले कटाउनु पर्ने हो भन्ने मानसिकतामा रहेपछि अब कुनै पनि टिचरले, मेहनत गर्ने टिचरले पनि ह्या मैले किन मिहिनेत गर्ने भन्ने जस्तो हुन्छ। मेहनत नगरिरहेका टिचरहरूलाई र उसकोमा खास डिफ्रेन्स नदेखिने हुँदाखेरि र अनुगमन, बेसिकली अनुगमन पनि त्यस्तै हिसाबले फितलो भइदिँदाखेरि सरकारीभन्दा निजीमा अलिकति आकर्षण बढेको। तर तपाईँले अहिले विगतमा 3-4 वर्ष यता हेर्नुहुन्छ भने सामुदायिक विद्यालयहरूमा आकर्षण अलिकति बढेको चाहिँ देख्नुहुन्छ। विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न क्षेत्रको सामुदायिक विद्यालयहरूमा आकर्षण बढेको कुराहरू आइरहेकै छन्।
भनेपछि हामीले यसरी बुझ्नु, यहाँ चाहिँ राजनीति हाबी भयो, विद्यार्थी भनौँ न राजनीतिक सङ्गठनका विद्यार्थी सङ्गठनहरूले अलिकति क्याम्पस, कलेज, स्कुलहरूलाई अलिकति प्रभावित पार्यो, त्यसले चाहिँ अलिकति राजनीतिकरण गर्न खोज्यो भन्न खोज्नु भयो होइन तपाईँले?
मैले चाहिँ जहिले नि यो शब्दलाई अलिकति फरक ढङ्गले बुझ्छु, किनभने कुनै पनि क्षेत्रमा सङ्गठन भन्ने कुरा संविधान प्रदत्त अधिकार हो, सङ्गठन गर्न पाइन्छ। सङ्गठनले भइसकेपछि गर्ने कुरा के हो भन्दाखेरि त्यो भित्र राम्रो कुरा गर्ने हो। शिक्षकले राम्रोसँग पढाएन, एउटा व्यक्तिको आवाजलाई लतार्न सकिन्छ, तर सङ्गठनको आवाजलाई त्यत्तिकै लतार्न सकिँदैन, त्यसले ठाउँमा लिएर आउँछ। तर त्यो जुन उसको शक्ति हो, सङ्गठनको शक्ति हो, त्यो शक्तिलाई अब सदुपयोगभन्दा दुरुपयोगतिर लाग्दिँदाखेरि चाहिँ अनि समस्या आउँछ। त्यसैले कुनै पनि विद्यार्थी सङ्गठन, यो सङ्गठन त्यो सङ्गठन भनेर राजनीतिकरण भयो भनेर हाम्रो शब्दै कस्तो भइसक्यो भने जुन कुरा गलत भयो, समाजले पचाउन सक्ने भन्दा बाहिर भयो, अनि त्यसलाई चाहिँ हामी राजनीतिकरण भयो भनेर भन्छौँ। त्यसलाई त्यसरी बुझ्नुभन्दा पनि सङ्गठनको जुन शक्ति हो त्यो शक्तिलाई सदुपयोग गरिदियो भने चाहिँ सबै कुरो ठाउँमा आउँछ। तर आफ्नो सङ्गठनको शक्तिलाई अलिकता मागी खाने भाँडो बनाइदिँदाखेरि यो शक्तिले चाहिँ म आर्जन गर्न सक्छु भन्ने मानसिकता राखिदिएर त्यतैतिर लाग्यो भने चाहिँ अनि गलत प्रक्रिया त्यहीँबाट काहीँ सुरु हुन्छ।
अवश्य पनि हामी अब कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगिसकेका छौँ र अहिले हाम्रो नेपालको शिक्षा नीति, हाम्रो शिक्षा प्रणाली, हाम्रो देशको आर्थिक अवस्था, सामाजिक, भौगोलिक हरेक हिसाबले हेर्दा कति व्यवहारिक छ, छोटोमा भनिदिनुहोस्।
त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा भयो। महत्त्वपूर्ण यस हिसाबले कि म कसरी जोड्छु भने प्रत्येक वर्ष हाम्रो देशबाट यो खाडी मुलुकहरूमा, कोरियामा कति मान्छेहरू विदेशी गएका छन्, त्यहाँबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यो तपाईँसँग समय कम छ, त्यसैले यो अलिकति लामै बहसको विषय भयो। म किन भन्छु भने ती मान्छेहरू किन गइरहेछन्, रोजगारी अवसर छैन, ती अशिक्षित व्यक्ति गएका छैनन्। हामीले हेर्नुपर्छ त्यहाँ शिक्षित बेरोजगारहरूको बाहुल्यता बढी छ भनेपछि त्यसको अर्थ के हो त भन्दाखेरि हामीले दिइरहेको शिक्षा व्यवहारिक भएन, जीवन निर्वाह गर्ने खालको भएन। यसलाई हामीहरूले परिमार्जन गर्नु आवश्यक छ। यो परिमार्जन भनेको कहाँबाट सुरु गर्नुपर्ने अवस्था हुन्छ जस्तो लाग्छ भने सबैभन्दा पहिला स्कुल लेभलदेखि नै, विद्यालय अवस्थादेखि नै प्रत्येक विद्यार्थीहरूलाई यो मानसिकता तयार गर्नु पर्यो कि मैले जीवन निर्वाहको लागि जेसुकै काम गर्दाखेरि म सानो हुँदैन, कामलाई सम्मान गर्ने एउटा बानी हुनु पर्यो। मेरो बाउको सम्पत्ति यति छ, मैले त्यसैले यो सानो काम गर्नु हुँदैन, मैले ठुलै काम गर्नुपर्छ भन्ने वा एउटा कुनै पनि खालको भाँडा माझ्ने काम भनौँ वा कुनै पनि एउटा ठुलो काम भनेर आम मानिसले बुझिरहेको एउटा कुनै पनि प्रशासनिक क्षेत्रको हाकिम भनौँ वा डक्टर भनौँ, इन्जिनियर भनौँ, लयर भनौँ, यो सबैले आफूले जानेको आफ्नो इलम गरिरहेका छन्, आफ्नो जीवन निर्वाहको लागि पैसा कमाइरहेका छन्। त्यसैले मैले पनि जुनसुकै काम गर्दाखेरि पनि मैले लाज मान्नु हुँदैन भन्ने एउटा त्यो मानसिकता तयार पार्नुपर्छ। र सँगै अब अर्को कुरा के त भन्दाखेरि हामीले यो जीवन निर्वाहका कुराहरू व्यवहारिक शिक्षामा अलिकता बढी ध्यान दिनुपर्छ। त्यो भनेको टेक्निकल एजुकेसनहरूमा अलिकता बढाउनुपर्छ। त्यो भनेको कोही मान्छे कम्प्युटर अपरेटर भएर पनि त आफ्नो जीवन निर्वाह गर्न सक्छ, कोही एउटा मोटरसाइकल मेकानिक भएर पनि त जीवन निर्वाह गर्न सक्छ, कोही एउटा मेकानिक हुनसक्छ, कोही एउटा ती यति धेरै ठाउँहरू छन्। त्यसलाई हामीहरूले छुट्टै ल अब चाहिँ मोटरसाइकल मेकानिक पढाउने भन्ने होइन, हामीहरूले कम्तीमा अब 10बाट 12 क्लास भनेर भइसक्यो। त्यो 12 क्लासभित्रै हामीहरूले कुनै विद्यार्थीहरूलाई 6 महिनाको वा 3 महिनाको एउटा के ट्रेनिङ दिएर अगाडि बढाउन सक्छौँ, त्यो those who are interested. त्यो भयो भने के हुन्छ भने मान्छेले सबै मान्छे वैज्ञानिक हुन सक्दैनन्, सबै मान्छे इन्जिनियर हुन सक्दैनन्, सबै मान्छे डक्टर हुन सक्दैनन्। समाजलाई सबै तब्काका मान्छे चाहिन्छ भनेपछि सबै तब्काको मान्छे चाहिन्छ भनेपछि सबै नेचरको कामलाई हामीहरूले इज्जत किन नगर्ने? जो मान्छेले काम गरिरहेछ जुनसुकै नेचरको, त्यो मान्छेले मेरो आफूले आफ्नो काममा इज्जत साथ काम किन नगर्ने? त्यो भनेको कुनै पनि क्षेत्रको काम इज्जत साथ गर्न सकिन्छ। अब त्यो भन्नु शिक्षासँग जोड्ने के त भन्दाखेरि त्यो कामलाई अलिकता व्यवहारिक मात्रै होइन, टेक्निकल्ली उसलाई त्यसको ज्ञान दिने। कुनै मान्छे एउटा खेती गर्छ, कृषि गर्छ भने ओके तिमीले यसमा यो विषयको अलिकता ट्रेनिङ लियौ भने तिमीले यसमा अझै राम्रोसँग आउटपुट निकाल्न सक्छौ, तिम्रो आफ्नो आम्दानी बढ्न सक्छ भनेर प्रत्येक फिल्डमा सानो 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 खालको कामहरूमा अब यो काम अहिले कसरी गर्न सकिन्छ मलाई लागेको भन्दाखेरि एकदम सजिलो छ। प्रादेशिक संरचनामा गइसकेपछि प्रत्येक प्रदेशले आफ्नो क्षेत्रमा भएको, ओके म कृषिमा, मेरो क्षेत्र अलिक कृषिमा बढी छ, म कृषि सम्बन्धीको ट्रेनिङमा अलिकता प्रायोरिटी दिन्छु। मेरो क्षेत्र अलिकता टुरिज्ममा छ, म चाहिँ अलिकता सर्भिस सेक्टरमा कसरी काम गर्ने भनेर आफ्ना विद्यार्थीहरूलाई 12 क्लासदेखि सिकाउँछु। मेरो चाहिँ अलिकता उद्योग धन्दामा छ, म अलिकता मेकानिकल पार्टमा अलिकता। यसरी प्रत्येक प्रदेशले आफ्नो क्षेत्रमा रहेको जुन प्रधान काम छ त्यसलाई चाहिँ प्रायोरिटी राखेर उनीहरूले अब केन्द्रले नै सबै निर्णय गर्नुपर्छ भन्ने पनि छैन। त्यो सजिलोसँग प्रदेशले आफूले आफूलाई लागेको निर्णय गरेर त्यो प्रत्येक प्रदेशले त्यो बिचमा कम्पिटिसन पनि हुन्छ। ओके यो प्रदेशले यो शिक्षामा यसरी गरिरहेछ, यसले यसरी गरिरहेछ भनेर। त्यसैले हामीहरूले अलिकति जीवन निर्वाहमुखी के अरे शिक्षाको खाँचो छ, सँगै मानसिकताको पनि खाँचो छ।
हुन्छ सर, अब लामो समय तपाईँसँग कुरो गर्न मन थियो, हाम्रो समय अभाव र जति हामीले तपाईँसँग कुरा गऱ्यौँ ती कुराहरू बडो सान्दर्भिक छ, सबैले यी कुराहरू सुनेर मनन गर्नुहुनेछ। अन्तिममा व्यस्त समय छुट्याउनु भयो हाम्रो लागि, त्यसको लागि तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज युट्युब च्यानलको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो तपाईँले बडो कुरा गर्नुभयो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै विषयमा यति लामो छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने आवश्यकता हुन्छ, ती बहसहरू औपचारिक बहसले पुरा गर्दैनन्, अनौपचारिक बहसबाट ती कुराहरूको कहिलेकाहीँ आउटपुट निक्लिन्छ। र तपाईँ हामीसँगै फेरि पनि बसौँला, एउटा अनौपचारिक छलफल फेरि पनि गरौँला। अहिले औपचारिक छलफलको क्रममा तपाईँसँग समय, हामीसँग समय कम छ, तर पनि तपाईँले मलाई यो ठाउँमा एउटा आफ्नो आवाज मुखरित गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको आवाज, तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।